हेलो साथीहरू, उहाँ सरले के भन्नुहुँदैछ एकचोटि ध्यान दिएर सुन्नुहोस् त ल, के भन्नुहुँदैछ उहाँले।
माननीय प्रधानमन्त्रीज्यू, कसैसँग डराउनु पर्ने अवस्था छैन। त्यही दिन नै सस्पेन्ड गरेर अन्तरिम विधानको रूपमा प्रस्तुत गरेर यी भाइ बहिनीहरूलाई पनि त्यहाँ समेटेर विभिन्न एक्सपर्टहरूलाई गर्न सक्ने मानिसहरूलाई राखेर भटाभट कालकोठरीमा लाने।
हो
24 आवर्समा गरेको नेपालको जेनजीको रिभोल्युसनले एउटा इतिहास निर्माण गरेको छ र भ्रष्ट शासनलाई जरो उखाल्ने काममा लागेको छ भनेर गर्वको विषय छ।
गुड, हो हो
हामी साथमा छौँ। अहिले मात्र भनेको होइन, बहुत कठिन कठिन अवस्थामा छाती खोलेर हिँडेका मानिसहरू। खुल्ला हृदयले भन्नुहोस्, जेनजी पुस्ताले यत्रो गरेर आन्दोलन गरेको कुरालाई फेरि संविधान भनेको लिभिङ डकुमेन्ट हो, यो परिमार्जन हुन्छ, गर्न सकिन्छ, अमेन्डमेन्ट हुन्छ, बकाइदा हुन्छ।
हो, हुन्छ हुन्छ,
संविधानमा काहीँ भ्रष्टाचारी गर्न पाइन्छ भन्ने थियो? संविधानमा गठजोड गरेर मनपर्ती गर्न पाइन्छ भन्ने काहीँ लेखेको थियो? तपाईले 62 63 सालको आन्दोलन गर्दै गर्दा तपाईको सभामुख त्यही तोक्नु भएको होइन?
हो
भृकुटी मण्डप अगाडि म साक्षी छु।
100% हो।
त्यतिखेर संवैधानिक काम क्रियाकलाप भएका थिए?
थिएन थिएन,
कुन आन्दोलनमा कुन भएको थियो मलाई भन्नु संवैधानिक क्रियाकलापले? अनि के गर्दै हुनुहुन्छ?
सही कुरो है साथीहरू,
खुट्टा कमाउनु पर्ने अवस्था छैन।
चित्त बुझ्यो,
सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय तपाईँले जुन किसिमको अहिलेसम्मको ट्र्याक रेकर्डमा न्यायका लागि गर्नुभएको कुरा जुन छ, हामी तपाईँहरूप्रति आश्वस्त छौँ, विश्वस्त पनि हुन चाहन्छौँ।
हो सही कुरो हो,
कसैसँग डराउनु पर्ने अवस्था छैन। त्यही दिन नै सस्पेन्ड गरेर अन्तरिम विधानको रूपमा प्रस्तुत गरेर यी भाइ बहिनीहरूलाई पनि त्यहाँ समेटेर विभिन्न एक्सपर्टहरूलाई गर्न सक्ने मानिसहरूलाई राखेर भटाभट कालकोठरीमा लाने।
हो
र म यहाँ अर्को कुरा भन्दैछु तपाईँहरूको अगाडि, हिजोसम्म केही नगर्नेहरू, पार्टीभित्र केही नगर्नेहरू, आफ्ना नेताका विरुद्धमा केही बोल्न नसक्नेहरू अहिले फेरि जोरमुराएर यिनै मानिसलाई फेरि यिनै हाम्रा भाइ बहिनीहरूलाई जो शहादत प्राप्त गरे, सुनौलो पवित्र उद्देश्य बोकेर सपना बोकेर आएका यी मेरा प्यारा भाइ बहिनीहरू छोराछोरीहरूमाथिको फेरि प्रहार गर्दैछौ।
100%,
अनि भनिँदैछ यतिका केही फुटे अरे, यतिका डिभास्टेटिङ के भयो अरे। छोडिदिनुहोस्, देशको डकुमेन्टको आधारमा डकुमेन्ट छ। वादी प्रतिवादी कसै कहाँ होला, नभए कोही वकिल साहबले राखेका होला, नभए कहीँ न कहीँ डिजिटल ट्रान्सफर्म कहीँ राखेका होलान्। घर बनाए बन्छ, 2 वर्षमा बनाउनु पर्ने घर 20 वर्षसम्म तिमीहरूले बनाएनौ। अहिले जेनजी पुस्ताको आन्दोलनले केही तोड्दा भयानक भयो भनेर आवाज निकाल्नेहरूप्रति पनि मेरो वार्न गर्न चाहन्छु।
100% ल साथीहरू, सुन्नुभयो कस्तो लाग्यो त उहाँको भनाइ? मलाई चाहिँ एकदम चित्त बुझ्यो। चित्त बुझ्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु है त साथीहरू। ल।